दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्, तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्।
यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु।
संविधानहरू जलाइनका लागि भन्छन्, संविधानलाई बुटले कुर्किन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ अब साथीहरू।
एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लडेट्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ हुनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्।
आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्, तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालुट हान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हदम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट।
15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लगाइनको लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ आउनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सरकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लहेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु। र यो माइक मदन।
हजारजना युवा भनेको थोरै होइन, तर हामीभन्दा बढी प्रहरी जम्मा गरियो। केपी ओली सरकारको सातो गएको छ। हाम्रो माग भनेको कुलमानलाई काम गर्न देऊ भन्ने हो, हाम्रो माग भनेको बालेनलाई काम गर्न देऊ भन्ने हो। तर यो राष्ट्रघाती केपी ओली देशद्रोहीले, भ्रष्टाचारी केपी ओलीले यही दुईटा माथि प्रहार गरेको गरेछ। किन? नेपाली जनताले बुझ्नु पर्दैन अब। त्यस कारणले नेपाली जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन समग्रमा देशको लागि हो, राष्ट्रियताको लागि हो, स्वाभिमानको लागि हो र समग्र रूपले यो व्यवस्था फाल्नको लागि हो।
भनेपछि अझै अगाडि बढ्नुहुन्छ होइन त?
हामी निरन्तर अगाडि बढ्छौँ जबसम्म यिनीहरूलाई हामी लखड्दैनौँ।